झट्ट सुन्दा अचम्म लाग्न सक्छ, तर थाइल्यान्डको गाउँमा यस्तो गाडी चढेर यहाँका किसानहरू घाँस काट्न आउँदा रहेछन् अनि यस्तो मेसिनले घाँस काट्ने रहेछन्। सुन्दा पनि र हेर्दा पनि अचम्म लाग्ने कुराहरू आजको भिडियोमा छ। भिडियोलाई पुरा हेरिदिनुहोला।
Video video this, yeah, okay, sure. So यहाँ के अरे ठाउँमा हाल्छौँ नि होइन, त्यो त्यस्तोमा सोर्ने जस्तो रहेछ यतातिर चाहिँ। 1 2 3 4 5 यसरी ल्याएर हाल्ने रहेछ यहाँनिर चाहिँ। यो पुरै बोरामा ल्याएर अनि हाल्ने रहेछ क्या, बोरा बोरामा पुरै।
ให้พี่มาเที่ยว ประเทศไทย สนุกสนุก นะ ขอบ
Wait wait wait, this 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 खाना छ तपाईँहरूसँग या। अनि यहाँनिरको मान्छेहरू चाहिँ यसरी खाना खाने रहेछन्। यो चाहिँ गाईको मासु। बेला यहाँ चाहिँ मेरो खाना पनि आइसकेको छ। अनि खानामा चाहिँ यहाँनिर अन्डा छ।
วันนี้จะให้นอนที่นี่หนึ่งคืน จะจัดห้องนอนให้ห้องหนึ่ง
ठिक छ, आज तिमीलाई एक रात यहाँ सुत्नु दिन्छु म तिमीलाई एउटा। हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। थाइल्यान्डको पतयादेखि क्याम्बोडियाको बोर्डरसम्मको मेरो यात्राको आज डे 2 हो, दोस्रो दिन हो। र हिजो चाहिँ म पतायाबाट यहाँसम्म आएर बसेको र यो ठाउँको नाम चाहिँ हो नोङखाई फाइफुङ कोनबुइङ भन्दो रहेछ यो ठाउँको नाम। एकदमै अप्ठ्यारो छ यहाँनिर, मैले हेरिरहेको छु कि तपाईँहरूलाई भन्नको लागि होइन। यो चाहिँ नोङ फाइ कोइङ बुइङ डिस्ट्रिक्ट, यो चुनबुरी रहेछ। अनि हिजो बेलुका चाहिँ म यस्तो ठाउँमा आएर सुतेँ है। यो फर्स्ट टाइम चिनेको मान्छेको घरको यो ठ्याक्कै आँगनमा चाहिँ मैले हिजो यो टेन्ट लाएर सुतेँ। र मेरो भित्र चाहिँ यस्तो छ ट्रेनको भित्र, यो चाहिँ हावा भएर सुत्ने भयो, मैले पटायामा किनेको र यही ठाउँमा सुतेँ म। मेरो साइकल चाहिँ यहाँनिर छ। र यति बेला चाहिँ बिहानको 6 बजेर 56 मिनट गएको छ यहाँनिरको। साथीहरू, यति बेला चाहिँ म परबाट लगभग त्यस्तै 7-8 किलोमिटर जति राइड गरेर आइसकेँ र एकदम धेरै गाह्रो भइरहेको छ यार। यो पेट्रोल पम्पमा यसो 7-Eleven जस्तो मार्केट छ कि भनेर हेर्न खोजेको, तर यहाँ मार्केटै रहेनछ क्या। यसमा त वासरुम पनि रहेनछ क्या, छिर्नु मात्रै पऱ्यो। यहाँबाट पनि म निस्किन्छु। हट, एकदमै गाह्रो भइरहेछ, पसिनाले भोक पनि लागिरहेछ। मसँग छ भने त पाउरोटी छ, पाउरोटी खानुहुन्थ्यो होइन, तर फेरि हात धुनुपर्ने छ कि। सवादी,
What can I do for you?
yeah, I'm from Nepal. Nepal, Nepal.
Nepal. And where are you going?
Yeah, I'm going to Cambodia. Cambodia, Laos, Vietnam.
Cambodia. Cambodia. You go to the cross the traffic road.
Yeah,
Yeah, and then you turn left.
left side.
Yeah.
Yeah, okay, thank you very much. यसले मलाई फेरि बोलाइरहेको छ क्या रोकेर, के भन्न खोज्यो अब थाहा छैन। Yes, yeah,
So sorry. Go ahead. Go ahead.
go ahead, straight.
Yeah.
Okay, thank you, thank you, thank you, thank you, thank you. खपन खप, खपन खप।
ครับขอบคุณครับ
यसले मलाई के भन्नु छ भने लेफ्टतिर जा भनेर भनिरहेको थियो, तर यसले मलाई फेरि सिधै जा भनेर भन्यो क्या। अनि तर यहाँनिर चाहिँ पुरै यसरी घाँसहरू काटिरहेछन् कि होइन। यतातिर चाहिँ नेपालतिर भए चाहिँ यति घाँस काट्नको लागि कति दिनभरि लाग्थ्यो नि त होइन। तर अनि यहाँनिर चाहिँ पुरै यो मेसिनले यसरी पुरै घाँस काट्ने रहेछन्। यो थाइल्यान्डको गाउँमा यसरी चाहिँ घाँस काट्ने रहेछन्। अनि अब यो सायद यो गाडीमा चाहिँ लिएर जान्छन् होला यहाँबाट होइन। मेरो साइकल चाहिँ यहाँनिर छ, अलिकति तलै गएर देखाउन मन छ, देखाउन त होइन। क्या sure, video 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 this, yeah, okay, sure. So यहाँनिर गुगल निकाल्न पाए भए हुन्थ्यो, तर यसो तपाईँहरूलाई देखाइदिउँ होइन। यसरी यहाँ चाहिँ यो मेसिनले चाहिँ घाँस काटिरहेछन्। मैले पहिलोपटक देखेको यहाँनिर आइसके पछाडि यस्तो चाहिँ होइन। क्या मजाले काटिरहेछन् यार यतातिर घाँस के होइन। यतातिर नि सबै काटिरहेछन्।
พี่มาเที่ยวประเทศไทยสนุกไหมคะ ขอให้สนุกนะจ๊ะ
अनि उहाँ चाहिँ मलाई भन्दै हुनुहुन्छ के तपाईँले थाइल्यान्डको यात्रा आनन्द लिनुभयो भनेर भन्दै हुनुहुन्छ। मैले एकदमै आनन्द लिइरहेको छु। अलिअलि दुःख पनि छ, सजिलो पनि छ, अहिलेसम्म ठिकै चलिरहेछ। र यस्तो रहेछ यहाँनिरको यो घाँस काट्ने हतियार चाहिँ, यसले चाहिँ एकैछिनमा क्या पुरै यहाँ फाँडफुट गर्ने रहेछ। ओके बाई बाई, खपन खाओ। र अनि यतातिर चाहिँ अनि अब यसले चाहिँ होइन पुरै यो घाँसहरू उठाउने रहेछ क्या यहाँनिर। यस्तो छ पुरै यो हाम्रोतिर यो असारको बेलातिर त्यो जङ्गलतिर गएर हामी त्यो गाई भैँसीको के अरे ठाउँमा हाल्छौँ नि होइन, त्यो त्यस्तोमा सोर्ने जस्तो रहेछ यतातिर चाहिँ। Let's see, see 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 यस्तो हुने रहेछ क्या होइन। 1 2 3 4 5 6वटा रहेछ कि। ओके बाई, खपन खाओ। यस्तो रहेछ। र यहाँबाट पनि अगाडि बढ्दैछु, एकदमै धेरै भोक लागिरहेछ। ए पुरै डाङडुङ हानिदिने रहेछ कि यिनीहरू आज सबै हानेर अनि गाडीमा लिएर जाने रहेछ क्या। यहाँनिर चाहिँ घाँस बोक्ने गाडी पनि यस्तो छ के, नेपालतिर चाहिँ पुरै यो भिआइपीले चढ्ने गाडी भनेर भन्छ नि त होइन। यसरी ल्याएर हाल्ने रहेछ यहाँनिर चाहिँ। यो पुरै बोरामा ल्याएर अनि हाल्ने रहेछ क्या, बोरा बोरामा पुरै भरेर लिएर आउँदो रहेछ। अनि बाँधेर लिएर आएर यहाँनिर अब गाडीमा हाल्दो रहेछ। अगाडि यिनीहरूको गाडीमा के रहेछ यार, एकपल्ट यसो हेरिदिउँ न। Let's see, yeah see this. अगाडि हेरौँ न दाइ के के छ यार, खोलौँ खोलौँ। अगाडि चाहिँ यस्तो रहेछ है पुरै एकदम क्या अचम्म लागिरहेछ यार। म यार घाँस काट्नको लागि यस्तो गाडी लिएर आइरहेछन् क्या मान्छेहरू यहाँनिरको। थाइल्यान्ड त्यत्तिकै विकास भएको होइन रहेछ। एकदमै लास्टै भोक लागिरहेछ, गर्मी पनि भइरहेछ। यहाँनिर बसेर खाजा खाने ठाउँ जस्तो रहेछ, यहाँनिर बस्नु पऱ्यो। खाजाहरू केही छ कि सोध्नु पऱ्यो। म मेरो साइकललाई चाहिँ यतापट्टि राखिदिन्छु अलिकति शीतलमा। खाना छ तपाईँहरूसँग? Yeah
พี่อ้อยไปเคลียร์กับผู้บ่าวไม่ค่อยโบเป็นแล้วมาลูกค้าสั่งเปลเป
yeah yeah have I eat rice.
อาหารอะไรอ่ะ อะไรกะเพรากะเพราไก่เหรอ
कुखुराको तुलसी छ अरे। भात छैन, खानेकुराहरू छैन।
มีข้าวมีข้าว มี มีข้าวอาหารตามสั่ง
Wait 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 wait, yeah यहाँ अर्डर खाना छ अरे, अर्डर गरेपछि बन्छ अरे। बेला यहाँ चाहिँ मेरो खाना पनि आइसकेको छ। अनि खानामा चाहिँ यहाँनिर अन्डा छ, त्यसपछि भात छ कि। मैले चाहिँ बाहिरको भात नखाएको धेरै दिन भइसक्यो क्या, आज लगभग लगभग 10-11 दिनै भइसक्यो। अनि यहाँनिर चाहिँ यसरी पुरै अचार पनि ल्याइदिनु भएको छ होइन। अनि यहाँनिर यो पिरो खालको अचार पनि रहेछ। अनि मलाई चाहिँ यहाँनिर बोतलमा के भने मलाई चाहिँ यो गिलासमा आइस हालेर दिनुभएको छ कि। अनि उहाँले पानी कस्तो खाने भनेर सोध्नुभयो। अनि मैले चाहिँ पैसा नतिर्ने पानी, मसँग एकदमै कम पैसा छ भनेर भने। त्यसपछि अनि उहाँले चाहिँ यो बोतलमा दिनुभयो। अनि त्यसपछि मैले बोतलको यसमा चाहिँ हालेँ। त्यो मात्रै भातले त म अगाउनै सकिनँ क्या। अनि फेरि अर्को नि मगाएँ, अन्डा र भात नै मगाएँ मैले। यसलाई पनि 30 बाट भनेर भन्नुभएको छ होइन। जम्मा मेरो 60 बाट भयो योसम्म। 60 बाट भनेको चाहिँ त्यही नेपाली 220 जति हुन आउँछ। यो ससेज मात्रै चाहिँ मलाई धेरै नै गुलियो भयो कि। अनि यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ होइन, यो खोर्सानीको पुरै यो धुलोहरू होइन, खोर्सानी पुरै काटेर अनि यसरी पुरै यो तेल जस्तोमा पानी र तेल र पानीमा मिक्स गरेर आउँदो रहेछ कि होइन। यो चाहिँ यति धेरै खतरा पिरो हुँदो रहेछ कि होइन, डेन्जर पिरो क्या। मैले सोचेको भन्दा नि पुरै बब्बाल पिरो हुने रहेछ क्या यो चाहिँ। अनि यहाँनिरको मान्छेहरू चाहिँ यसरी खाना खाने रहेछन्। यो चाहिँ गाईको मासु। Yeah good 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 good. अघि मैले खासमा यस्तै खोजेको थिएँ कि यो यस्तै सुप खोजेको थिएँ, तर सुप चाहिँ पाउँदैन भनेर अघि मलाई भने होइन। मैले उनीहरूलाई भन्ने जानिनँ कि। अनि यसरी यहाँनिर चाहिँ माछा पनि खाइरहेछन् है। यसरी खाए पुरै क्या उनीहरू चाहिँ पुरै बब्बाल तरिकाले खाने रहेछन्। यसरी सागपातहरू पनि खाने रहेछन्। What is this? This
ผัก
फाक फाक। यो चाहिँ सलाद, सलाद।
สลัด สลัด
र अबदेखि मैले खासमा सलाद चाहिँ मगाउनु पर्ने रहेछ। मलाई चाहिँ यहाँनिर होइन पुरै त्यो सुप पनि दियो, अनि यस्तो यहाँनिरको खानाले त मलाई पुरै बमिट होला जस्तो भयो कि। अब म यहाँ एकछिन रेस्ट गर्छु। साथीहरू, यति बेला म यहाँनिरको मन्दिरमा आइपुगेको छु। यतापट्टि छ यो मन्दिर चाहिँ, हेर्न सक्नुहुन्छ। र यही भित्र हो जस्तो लाग्यो मलाई। छिरी हेर्छु, यहाँनिर कुराकानी गरी हेर्छु।
आज जति हिँड्नु थियो बिहानभरि मात्रै हिँडियो। खाना खाने यो होटलमा आइसके पछाडि दिनभरि पानी परेर म हिँड्नै सकिनँ। र त्यसपछि यहाँनिर वरिपरि मन्दिर कतातिर छ भनेर सोधेँ। होटलहरू पनि त्यो हेरेँ, तर होटलहरू एकदमै महँगो रहेछ। अनि त्यसपछि मैले बुद्धिस्ट टेम्पल कतातिर छ भनेर सोधेँ र अनि म चाहिँ अहिले बुद्धिस्ट टेम्पलमा सुत्नको लागि जाँदैछु। अनि जुन होटलमा मैले खाना खाएँ त्यहाँको होटलको दिदीले मलाई आज खाना पनि दिनुभएको छ। अनि अब आज चाहिँ म बुद्धिस्ट टेम्पलमा गएर सुत्दैछु। अब हेरौँ म आज बास पाउँछु या पाउँदिनँ।
ऊ त्यहाँ पर मान्छे देखिरहेको छु मैले, पर जान्छु म यहाँबाट सिधै र त्यहाँनिर गएर कुराकानी गरी हेर्छु। कुकुरदेखि डर लागिरहेको छ है मलाई, कुकुर चाहिँ छ कि भनेर। कुकुर देखिहालेँ मैले, यहीँनिर रहेछ कुकुर। चुप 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 चुप, फेरि यसले पुरै साङसाङ पनि बुझ्दैन। सवारी सवारी, कुकुरले यति धेरै दुःख दिने कि होइन, फेरि यसले च्या च्या भनेर नै बुझ्दैन क्या, यस्तै हुन्छ क्या। मलाई अघि पनि यस्तै गर्यो, यस्तो डर लागिरहेछ मलाई। हिजो बेलुका बसेको घरमा नि यस्तै डर लागिरहेको थियो क्या मलाई, रातभरि कुकुर रोएर फेरि होइन च्या च्या च्या। यो टोक्ने टोक्ने खालको त होइन जस्तो छ, त्यही पनि यसो सुरक्षाको लागि पाउनु भयो होला। च्या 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 सवारी भनेर सुन्नु नै भने यार, सवारी कहाँ भने चाहिँ त्यो चाहिँ नमस्कार भनेर भने है। म परै जान्छु यार, यो कुकुरले मलाई नछोड्ला जस्तो लाग्यो मलाई।
วันนี้จะให้นอนที่นี่หนึ่งคืนจะจัดห้องนอนให้ห้องหนึ่ง
ठिक छ, आज तिमीलाई एक रात यहाँ सुत्नु दिन्छु, म तिमीलाई एउटा सुत्ने व्यवस्था गर्छु। Okay sure sure sure, okay sure.
ตามมานี่ครับ
उहाँले मलाई भन्दै हुनुहुन्छ आज यहाँ सुत्नको लागि मिल्ने भयो। सो त्यही नै हो, आजको भिडियो चाहिँ यहीँनिर इन्डिङ गरिदिन्छु म। भोलि बिहान फेरि यहीँबाट स्टार्टिङ गर्छु म। अब दाइले कस्तो ठाउँमा सुताउन लिएर जानुहुन्छ त्यो चाहिँ भोलिको भिडियोमा आउँछ है। Bye bye.